आसन ग्रहणको लागि आग्रह गर्दछु। सांसद विद्या भट्टराईज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। साथै द काठमाडौँ पोस्टका सम्पादक विश्वास बरालज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
एफइएस नेपालको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुन म पवित्रा रावतजीलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैलाई न्यानो स्वागत गर्न चाहन्छु म्याग र एफइएस नेपालको तर्फबाट। फिडिक इबर्ट स्टिफ्टङ एफइएस नेपालले म्यागसँग सन् 1995मा यसको स्थापना भएदेखि नै सहकार्य गर्दै आएको हो। मिडिया सेक्टर, जर्नलिजम र प्रेस फ्रिडमको लागि सानोतिनो सहयोग गर्छ। त्यसमा म प्रोग्राम अफिसरको रूपमा काम गर्छु र त्यो हैसियतले म आज तपाईँहरूको समय, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दाखेरि एफइएसमा काम गर्दै गर्दा र मेरो विगतको ब्याकग्राउन्ड जुन जर्नलिजम छ त्यसबाट आजको यस कार्यक्रममा उपस्थित जति पनि महिला सज्जन वृद्धहरू हुनुहुन्छ उहाँहरूसँग कहीँ न कहीँ जोडिएको छु। त्यसैले यो पनि मेरो पनि यो परिवार हो। खुसी लाग्छ म्यागको प्रोग्राममा आउँदा। अब आज हामीले यो जुन गरिरहेका छौँ काम, panel discussion on visibility of women leadership in media, यो चाहिँ कस्तो भने म्याग आफैले पनि अगाडिका दिनहरूमा रिसर्चहरू गरेको छ यो विषयमा र यो विश्वव्यापी नै एउटा समस्याको रूपमा महिलाले जति सामाजिक र राजनैतिक परिवर्तनमा योगदान गर्नुभएको छ त्यसको तुलनामा महिलाहरूको स्टोरीहरू खोज्ने काम कम भयो, महिला समाचारका स्रोत कम बने र महिलाका विषयमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा लेख्दा पनि सेक्सुअलिटीको हिसाबमा मात्रै प्रस्तुति गरियो। पब्लिक इस्युहरूमा, सिरियस इस्युहरूमा महिलाहरूको भनाइहरू आएन भन्ने कन्सर्न सबैतिर छ। र यो आज कार्यक्रम हुँदै गर्दाखेरि मैले अलिअलि अनलाइनमा अध्ययन गर्दाखेरि एउटा गजबको एउटा मेकानिजम भेट्टाएको थिएँ कि बाहिरको, नेपालको होइन। त्यसमा चाहिँ एउटा भिजिबिलिटी अफिसर भन्ने हुँदो रहेछ, इन्डिपेन्डेन्टली काम गर्ने, जसले चाहिँ लिडरहरूको सर्टेन पैसा लिएर महिनामा चाहिँ उहाँहरूको पब्लिकनेसलाई प्रेजेन्ट गर्ने, उहाँहरूले आर्टिकल कसरी डेभलप गर्ने, उहाँहरूले सोसियल मिडियामा के के लेख्ने, अनि उहाँहरूले आफ्नो लिडर मिडियासँग कनेक्सन कसरी बनाउने र कुन कुन कुरामा कसरी बोल्ने भनेर एउटा लिडरसिपलाई भिजिबिलिटी गर्नलाई पनि प्रोफेसनलिजम सुरु भइसकेका रहेछन्।
सबैभन्दा पहिला त यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज अलिकति कार्यक्रमको मोडालिटीको बारेमा पनि मैले बताउन चाहन्छु। हामी एउटा प्यानल डिस्कसन जस्तो गर्नेछौँ र हाम्रो यो कार्यक्रम चाहिँ पछि हामीले हाम्रो युट्युब च्यानलमा पनि राख्नेछौँ। अब आज हामीसँग जुन अघि सुरुमा पनि सहनशीलाजीले भनिसक्नु भएको छ, नेपाली कङ्ग्रेसका नेता ईश्वरी न्यौपानेज्यू, जो चाहिँ नि पूर्व सचेतक पनि हुनुहुन्छ र यसै गरी हाम्रो चाहिँ आज नेकपा एमालेका नेता विद्या भट्टराईज्यू हुनुहुन्छ र यसै गरी हामीसँग डाक्टर महेन्द्र विष्ट हुनुहुन्छ। यसै गरी हामीसँग आज विश्वास बरालज्यू हुनुहुन्छ। विश्वासजी काठमाडौँ पोस्ट, द काठमाडौँ पोस्टका एडिटर हुनुहुन्छ। आज चाहिँ नि हामीसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग फ्लोरमा। उहाँहरू चाहिँ लामो समयदेखि नेपालको राजनीतिमा संलग्न महिलाहरू हुनुहुन्छ र नेपाली पत्रकारितामा वर्षौँ काम गरिरहनु भएको, कति साथीहरू चाहिँ नि यो पोलिटिकल बिट हेरिरहनु भएको साथीहरू हुनुहुन्छ। हामीसँग केही पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ। अब आजको हाम्रो कार्यक्रमको कुरा गर्दा चाहिँ हामी अलिकति आफूलाई लागेको कुराहरू इन्फर्मल्ली पनि र फर्मल्ली पनि, त्यस्तो खालको इन्फर्मल काइन्डको सजिलो गरी कुरा गर्न मिल्ने तर फर्मल सेटअपमा भएको यो कार्यक्रम हो।
जब म 18 वर्षको थिएँ त्यति बेला बहिनीहरूले बोल्दै गर्दा सम्झेँ कि इन्फर्मल मैले कहिले पनि नभनेको एउटा कुरा म आज तपाईँहरूलाई भन्छु। मेरो पहिलोपल्ट मिडियामा नाम निस्केको चाहिँ के थियो भने म के अरे डेलिभरी पेन हुँदाहुँदै जहाँ कलेजमा इक्जाम दिन गएको थिएँ, पेन भयो, घरमा आएँ, त्यसपछि हस्पिटल भर्ना भइसकेपछि भोलिपल्ट पनि इक्जाम थियो। त्यसपछि राति मेरो बच्चा जन्म्यो। मैले जेठो छोरो, अहिले मेरो 47 वर्षको मेरो जेठो छोरो छ। राति मेरो बच्चा जन्म्यो। बच्चा जन्मिसकेपछि दोस्रो दिन फेरि मलाई मेरो इक्जाम छ। त्यो इक्जाम कस्तो थियो भने त्यति बेला कलेजले नै कहिले गर्ने भनेर निर्धारण गर्ने भएको कारणले 9 गतेको इक्जाम डेलिभरी डेट 7 गते सारेको मैले सरहरूलाई रिक्वेस्ट गरेर। तर मेरो बच्चा त मलाई डेलिभरी पेन त 5 गते सुरु भयो। अनि 7 गतेको इक्जाम मैले कसरी दिने त, किनभने त्यो यदि इक्जाम दिइनँ भने त मेरो सर्वस्व छुट्छ भन्ने मलाई लागेको छ, मेरो तयारी सबै छुट्छ। अनि मैले त्यो इक्जाम हस्पिटलमा दिएँ कि हस्पिटलमा दिएँ। त्यति बेला 4वटा विकास क्षेत्र थियो। मैले ऐश्वर्य छात्रवृत्ति भनिन्छ त्यो पनि पाएको थिएँ। त्यो इक्जाम दिने मेरो पहिलोपल्ट त्यो मिडियामा यसरी त्यो 2034 साल पुसको 7 गतेको, त्यस बेला धेरै मिडियाहरू थिएन, गोर्खापत्रमा नाम निस्केको छ, के निस्क्यो भन्दा त्यस्तो भनेपछि त्योदेखि यहाँसम्म आउँदै गर्दा म यहाँसम्म जति उकाली ओह्राली चढेँ, म मुक्ति सेनाको छोरी हुँ, राजनीतिक परिवारको बुहारी हुँ कि। त्यो हिसाबले बुवाले मलाई जहिले पनि, म 12 वर्षको उमेरदेखि मेरो बुवाले घरायसी कामहरूको जिम्मा दिनुभएको, ब्याङ्कमा जाने सारा कामहरू पनि गर भनेर त्यसरी जिम्मा दिनुभएको थियो। अनि मेरो बिहा चाहिँ कलिलै उमेरमा 17 वर्षको उमेरमा, त्यति बेला त अब खै यो कानुन सानुन के हो भने 17 वर्षको उमेरमा बिहा भयो। बिहा भएर पनि सानोतिनो पढ्ने चाहिँ मौका पाएँ। घरमा गइसकेपछि राजनीतिक परिवार त हो, सांसद 2015 सालमा पनि सांसद हुनुभएको छ मेरो ठुलो ससुरा। आफ्नै दाईको दाई त्यति बेलाको बडा हाकिम भएको कारणले दाईको परिवारको सबै सम्पत्तिहरू जनतालाई बाँडिदिएको पनि छ। पछि लास्टमा सांसद राष्ट्रिय सभाले हुनुभयो। तर त्यही परिवारको म बुहारी, म घुम्टो काटेर बस्नुपर्ने। त्यसपछि मैले मेरो देवर नन्दहरूको नाम पनि भन्न नमिल्ने कि त्यस्तो संस्कार। श्रीमान आउँदाखेरि ढोकाबाट बाहिर जान, म आफै म एकदमै ग्रामीण परिवार, दाङ हापुर हो। राजनीतिको लागि यत्रो फड्को निकालेको परिवारले घरभित्र पनि त विभेद छ। अनि छोरीहरूलाई बुहारीहरूलाई चाहिँ घरको कुनै पनि कामहरूमा महत्त्वपूर्ण जिम्मेवारीको लागि चाहिँ कुनै डिस्कसन नहुने। अनि मनभित्र अलिअलि कता कता जाग्ने कि हत्तेरी के रहेछ त, अझ दूर दराजमा त के होला भन्ने गर्दै गर्दाखेरि पछि सपोर्ट, मेरो श्रीमानको पनि सपोर्ट भयो, मेरो बाबाको पनि। यहाँ घरमा जस्तैले भान्सामा भाषण गरे जस्तो बाहिर भाषण गर्न सक्न भन्ने, किनभने अलिअलि ब्लडमा पनि थियो होला क्रान्तिको। त्यसपछि मेरो जो ससुरा हुनुहुन्थ्यो सांसद भएको, उहाँले भन्नुभयो बुहारी राजनीतिमा आउँदै गर्दा गाह्रो चाहिँ साह्रै गाह्रो हुन्छ, सबै खेप्न सक्छौ भने मात्रै हाम फाल है, न त नफाल भन्नुभयो।
मलाई के लाग्छ भने सबैभन्दा पहिला मिडियाले समाजको एउटा परिकल्पनालाई बदल्छ भन्ने लाग्छ। त्यसैले मिडिया महत्त्वपूर्ण साधन हो परिवर्तनका लागि। र अहिले मलाई यो बिचको अवधिमा खास गरी म आफू अब पहिलो म विद्यार्थी आन्दोलनबाट आएँ। विद्यार्थी आन्दोलनबाट आउँदा अहिलेको जुन मिडियाको विकास भइसकेको थियो म त्यो चरणभन्दा अलि अगाडि नै भएँ। किन भन्दा मैले करिब करिब 22 वर्षको उमेरमा म अखिलको सचिव भएर छोडिसकेका थिएँ। म सानै उमेरमा नेतृत्वमा पुगेर अनि विद्यार्थी आन्दोलन छोडेर म महिला आन्दोलनतिर लागेँ र पछिल्लो अवधि म व्यावसायिक भएँ। म चाहिँ पेसामा गएँ। पेसामा पनि यस्तो पेसामा गएँ कि जहाँ धेरै मिडियासँग सम्पर्क कम हुने प्राध्यापन पेसा, त्यो भनेको बढी विद्यार्थीसँग अनि क्लाससँग बढी जोडिनुपर्ने र आफ्नो विषयवस्तु कन्टेन्टसँग बढी संलग्न हुनुपर्ने कारण हामी मिडियामा पब्लिक त्यति नहुने, अझ म समाजशास्त्र भएर पब्लिक समाजशास्त्रको कुरा गर्ने कारण सार्वजनिक समाजशास्त्र आवश्यक छ भन्ने कारण अझै त्यो विषयले कहीँ कहीँ जोड्यो, तर कम जोडिएका कारण मेरो ओपिनियनको कुरा गर्दा मलाई के लाग्छ भन्दा आज पनि महिला सार्वजनिक जीवनमा आउनका लागि थुप्रै चुनौती छ। त्यो चुनौती सामना गर्नका लागि मिडियाले हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ मलाई। जबसम्म मिडियाले हस्तक्षेप गर्दैन सार्वजनिक जीवनमा महिला आउने कुरा चुनौती छ। चाहे हामीले एक शब्द बोलौँ, त्यो बोलिसकेको कुरा कसरी बाहिर जान्छ र गइसकेपछि त्यो कुरालाई कसरी समाजले लिन्छ, त्यो कुरालाई कसरी पार्टीभित्र लिन्छ, त्यो कुरालाई कसरी नेतृत्वगणहरूले लिनुहुन्छ भन्ने कुरा मलाई लाग्छ आम भोगाई एउटै हो, भोगाई धेरै फरक छैन।
वुमेन लिडरसिप भनेको पोलिटिक्समा मात्रै होइन, सबै सेक्टरको वुमेन लिडर्सहरूलाई हाइलाइट गर्ने भन्ने I think सबै मिडिया हाउसको मोरलेस एउटा पोलिसी चाहिँ छ, स्टेटेड अनस्टेटेड पोलिसी छ। तर त्यो पोलिसी कतिको उसमा के अरे प्र्याक्टिकलमा कतिको त्यो अप्लाई भएको छ भन्ने त्यो पनि एउटा क्वेसन होला। अनि जहाँसम्म पोलिटिकल लिडरसिपको कुरा छ, यो पोलिटिक्स, स्पेसली नेपालको पोलिटिक्स भनेको चाहिँ त्यही तिनजना चारजना नेपाल नेताहरूले डिसाइड गर्ने हो। जहिले पनि उनकै कुरा हुन्छ। उनले के भने, केपी ओलीले के भने, शेरबहादुर देउवाले के भने, रवि लामिछानेले के भने, अहिले त्यहाँभन्दा तलसम्म जानै सकिँदैन रहेछ। किनभने मेरो अनुभवमा चाहिँ उहाँभन्दा तलको त्यो चारजना पाँचजनाले यसरी त्यो कन्ट्रोल गरेर राखेको हुन्छ त्यो इन्फर्मेसनहरू, होइन? अनि त्यो महिलाको माथिल्लो तहमा रिप्रेजेन्टेसन नआउने, अनि माथिल्लो तहमा सूचना पनि त्यसरी कन्ट्रोल गरेर राख्ने हुँदाखेरि अनि त्यो कतिपय कुराहरू, त्यो महिलाको लिडरसिपको कुराहरू त्यो बाहिर नआएको होला। अनि अर्को कुरा चाहिँ अब कसले न्युज लेख्छ भन्ने पनि हो, होइन? जस्तै आजको दिनमा पनि अनफर्चुनेटली पोलिटिक्समा लेख्ने 80, 85, 90%ै पुरुष हुनुहुन्छ होला।
धेरै समाचार त महिलाहरूको सहभागिताले पोलिसीमा चाहिँ के इम्प्याक्ट पर्यो भन्ने डिस्कसन त नि त मिडियामा फोरमहरूमा त पक्का भएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अब विहङ्गम दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। र मिडियाको अब कन्टेन्टलाई अब जनरलाइज गरेर हेर्दाखेरि कुनै कुनै कन्टेन्टहरू आफूलाई अब जुन बित्छ त्यो उठाइने नै हो, त्यसमा पनि अब दुई मत भएन। तर त्यो चाहिँ हामी त्यसलाई चाहिँ मेन स्ट्रिम मान्दैनौँ मिडियाको साइडबाट। हाम्रो चाहिँ ओपिनियन चाहिँ त्यस्तो खालको कन्टेन्ट आउनुपर्छ भन्ने होइन, त्यो जति कन्टेन्ट आएछ त्यस्तो आउनुहुन्न, त्यसलाई सकेसम्म घटाउँदै लैजानुपर्छ होइन। त्यो गर्नको निम्ति पोलिसी लेभलमा पनि काम भइरहेको छ, न्युज रुमले पनि रिभ्यू गरिरहेको छ होइन। र हरेक कोणबाट महिला द्वेषी खालको टिप्पणी मिडियामा आयो भन्ने खालको कुरा गर्दाखेरि चाहिँ अब त्यो ठिक होइन मिडियामा आइरहेछ भने। अब त्यसको चाहिँ त्यो के भन्छ, त्यसको उद्गम चाहिँ कहाँ हो त, को कारणले आइरहेछ भन्यो भने त्यो खालको हाम्रो पोलिटिकल सिस्टमले, सोसल सिस्टमले नै त्यहाँ त्यस्तो खालको सिचुएसन आइरहेको छ कि मिडिया चाहिँ एउटा रिफ्लेक्ट मात्रै भएको हो, तर बोल्ने चाहिँ लिडरै हुनुहुन्छ कि।
नेपालको पार्लियामेन्टमा महिला, विदेशको महिलाहरू, बिहा गरेर आएका महिलाहरू कति धेरै संविधान सभाका सदस्यहरू हुनुहुन्थ्यो कि बाहिरबाट आउनुभएका कति धेरै संविधान सभाका सदस्य हुनुहुन्थ्यो उहाँले।
हजुर, 28 जना हुनुहुन्थ्यो।
अनि उहाँहरूले के पनि भनेको मैले सुने पनि, आ हाम्रो देशको चामल त भन्नेसम्म पनि सुनेँ कि मैले उहाँहरूले त्यो कुरा।
शून्य समयमा बोलेको कुरा चाहिँ हाइलाइट हुन्छ। विद्या भट्टराईले आज यो बोल्नुभयो भन्ने कुरा करिब करिब कभर हुन्छ, कभरेज भएको मैले देख्छु, तर विशेषमा बोलेको त्यति धेरै आउँदैन। अब त्यो मैले कुन कन्टेन्ट बोलेँ भन्ने कुराले पनि त्यो ठाउँ रह्यो भन्ने लाग्छ। अर्को चाहिँ विचार गरियोस्मा म अधिकांश चाहिँ सहभागी हुन्छु, विचार गरियोस्मा नि अलिक कभरेज कम हुन्छ। र अर्को अहिले मैले भर्खरै प्रश्नहरू दर्ता गरेको छु, त्यो प्रश्नहरू दर्ता गरिसके पछाडि अब त्यसको छलफलहरू त हुन बाँकी नै छ। तर शून्य समयको कुरा गर्दा चाहिँ शून्य समयमा अहिले एउटा राम्रो मिडियाले के सुरु गरेको छ भन्दा शून्य समयमा कस कसले बोल्नुभयो भन्ने कुरालाई सबैले बोलेको राख्ने र त्यसमा अलिकति हाइलाइट गर्ने सुरु भएको छ। म चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने शून्य समयमा कम्तीमा हाइलाइट गर्नुपर्ने कुराहरूलाई हाइलाइट गरे पनि सबै बोल्नेहरूको विषयलाई चाहिँ अलिअलि भए पनि छोइदियो भने सीमान्तकृतहरू बोल्ने ठाउँ चाहिँ त्यही नै हो। विशेष चाहिँ धेरै बोल्ने पार्टीले दिने भएर प्रोटोकलको आधारमा त्यो चाहिँ वर्गीकृत हुन्छ। हामी जस्ताले त पाउन सक्छौँ, तर अरू धेरै मान्यहरू त्यसबाट वञ्चित हुने अवस्था बन्छ। त्यसले गर्दा शून्य समय चाहिँ त्यो स्वाभाविक रूपमा पाउने भएको भएर त्यो चाहिँ अब रोटेसनमा आउने भयो, सबैले बोल्नुपर्ने अनिवार्यता जस्तो पनि हुन्छ।
एउटा उद्देश्य चाहिँ के हो भने हजुरहरू यहाँहरूसँग मिडियाको साथीहरू जो अरू पनि यहाँ पनि मिडियाको एक किसिमको एउटा मिडियाको पनि लिडरैहरू नै हुनुहुन्छ क्या, यहाँ कुनै न कुनै रूपको न्युज रुमको पनि लिडर यस्तो यस्तो नै हुनुहुन्छ, ताकि एउटा ऱ्यापो बिल्ड पनि होस् होइन, यहीँ बस्दाखेरि पनि छँदैछ, तल अहिले भरे हामी एकछिनपछि चिया खान्छौँ त्यति बेला पनि होस् भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो।
सर्वप्रथम त म आदरणीय बबिता दिदीलाई र फेसको कार्यकारी प्रमुख अफिसरलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु म। किनभने जस्तो अहिले म पोजिसनमा छैन, तर उहाँले मलाई सम्झिनु भयो, यो पनि एउटा के भयो, भिजिबिलिटीको एउटा इक्जाम्पल हो भन्ने लाग्छ। त्यसकारण मैले त्यो भनेँ। दोस्रो नम्बर, अब धेरै पहिलादेखि म चाहिँ अलिकति स्टुडेन्ट भएकै नाताले यहाँ भएको जम्मै साथीहरूसँग पनि चिनजान छ र आदरणीय महेन्द्र दाईले भन्नुभएको, बबिता दिदीहरूले भन्नुभएको सबैमा सहमति जनाउँदै उहाँले के भन्नुभयो, जस्तो अहिले जुन मन्त्री हुनुहुन्छ नि प्रवक्ता रेखा शर्माज्यू, अनि उहाँको मुखले बोलेको हो नि त होइन। अनि त्यहाँनिर मैले के फिल गरेँ भने जस्तो म पनि एउटा सांसद भएर आएँ, सबैभन्दा धेरै मलाई लाग्छ म मिडियाप्रति म आफ्नो लङ लाइफ चाहिँ कृतज्ञ छु। यस्तो कुनै यस्तो दिन छैन जुन दिन मैले बोल्दाखेरि मलाई रातिमा हेर्थेँ कि मैले के बोलेँ बोलिनँ भनेर इभ्यालुएसन गर्थेँ। तर प्रत्येक दिनको भोइसलाई चाहिँ न्युज बनाएको मैले पाएँ कि कुनै यस्तो दिन छैन त्यो न्युज नभएको कि मेरो त्यो एउटा अहिले पनि त संसद छ, अहिले पनि महिलाहरू छ, अहिले पनि मिडिया छ, एभ्रिथिङ अहिले पनि प्रेजेन्टमा त्यही व्यक्तिहरू पनि छन्, तर त्यो खालको भोइस किन आउँदैन भने मेरो अनुभव कस्तो छ भने अब इमोसनली हामी त धेरै कुरा गर्न जायज छ। अब दिदीकै अनुभव पनि मैले के एउटा डेलिभरीको टाइममा पनि इक्जाम दिनुभयो र त्यो एउटा हाम्रो लागि त कति ठुलो प्रेरणाको कुरामा म thanks भन्छु हजुरलाई।
मैले थोरै आफूले त्यहाँ 5 वर्ष काम गर्दाको अनुभव, अब यहाँ धेरै कुराहरू सुने, एकदम सकारात्मक छलफल हो यो। महिलाहरू चाहिँ मिडिया फ्रेन्डली नभएको, किनभने म आफू पनि म काममा काम गरेपछि कामको परिणाम आइहाल्छ, किन यो चर्चा गरिरहनु पर्यो त, किन प्रचार गरिरहनु पर्यो? मेरो अहिलेसम्म पनि मेरो सोचाइ, म अहिले पनि त्यही जुनसुकै काम गर्दाखेरि पनि मिडियाहरूले पछ्याइरहेको हुन्छ, तैपनि म किन चर्चामा आउनु पर्यो त? म त समाजको काम गर्ने हो, समाजलाई रूपान्तरण गर्नको लागि हिँड्ने हो, चर्चामा आइराख्नु आवश्यक छैन भन्ने त्यो चाहिँ मेरो आफ्नो अब यो के भन्ने मेरो आफ्नो सोचाइले पनि होला, कतिपय मलाई चाहिँ त्यो लाग्छ। अनि धेरै मिडियाकर्मी महिला साथीहरूले पनि भन्नुभयो, महिलाहरूलाई आफू सक्षम छ, कन्टेन्टमा बोल्छ, कुन विषय बोल्छ भन्ने त अटोमेटिक रूपमा पनि मिडियामा आइरहेको छ भनेर उदाहरण पनि कति दिनुभयो भर्खरै। मैले पनि के अनुभव के गरेको थिएँ भने 5 वर्ष बारबेसी नगरपालिका एकदमै त्यति बेला हामी पहिलो संरचना अनि विपदग्रस्त नगरपालिका, भूकम्पको बेला त्यही कोभिड त्यही अनि बाढी पहिरो सबै, त्यति बेला उपप्रमुख भएर मैले त्यहाँ जिम्मेवारी सम्हालिरहँदाखेरि यति धेरै काम गरेछु, त्यो मलाई पछि मैले त्यो मिडिया हेर्ने मलाई फुर्सद पनि थिएन त्यति बेला। पत्रिकाहरूमा धेरै शीर्षकहरू राखेर नामहरू दिएर कभरेज भएको रहेछ, मलाई त्यति बेलासम्म याद थिएन, म त्यो काममै व्यस्त थिएँ। तर मिडियाले चाहिँ कभरेज गरिरहेको रहेछ। त काम गऱ्यो भने चाहिँ मिडिया आफूले खोजिरहनु भन्दा पनि कभरेज चाहिँ हुने रहेछ, महिलाहरूलाई मिडियाले उपेक्षा नै गरेको चाहिँ नहुने रहेछ भन्ने मैले अनुभव गरेको कुरा। अनि पुरुष साथीहरूको कुरा गर्नुपर्दा उहाँहरू चाहिँ काम अलिक कम गर्ने, अब मिडियाको त्यहाँ कतिपय अब राष्ट्रिय मिडियाहरू खिच्नको लागि गइरहनुहुन्थ्यो उहाँहरू, त्यति बेला चाहिँ अब पुरुष जनप्रतिनिधिहरू चाहिँ एकदम चटक्क परेर त्यहाँ आउनुपर्ने। अनि हामी चाहिँ कस्तो हुने रहेछ भने एकदम काममा फोकस, त्यो आए पनि नआए पनि खिचे पनि नखिचे पनि हामीलाई केही त्यस्तो वास्ता मतलब नहुने रहेछ। यो महिलाको स्वभाव होला भन्छु म चाहिँ यो होइन। अनि पुरुष साथीहरू चाहिँ एकदम आज चाहिँ ल फलाना मिडिया इमेज च्यानल आउँछ अथवा कान्तिपुरको मिडिया आउँछ भनेपछि त्यो अगाडि क्यामेरामा देखिनुको लागि भने चटक्क परेर काम भन्दाखेरि पनि त्यो खालको भएर पनि हामी पछाडि छौँ कि महिला।
त्यो बेलामा जुन बेला चाहिँ हामी रिपोर्टिङ गर्थ्यौँ जिल्लामा, त्यो बेलामा त्यो हतियार बुझाउने बेलामा फोटो खिच्ने महिला पत्रकार अरू पत्रकार पनि थिएनन्, महिला पुरुष भन्ने कुरै रहेन, म एक्लै थिएँ कि राति 12 बजे क्यान्टोनमेन्टमा। त्यही भएर सही कुरालाई अगाडि बढाउने हो भने हिम्मत, मेहनत र अलिकति चाहिँ लगनशीलता चाहिँ चाहिन्छ नै, त्यसबाट मात्र अगाडि बढ्न सकिन्छ र सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण हो। हामी पनि त्यसरी नै सङ्घर्ष गर्दै अगाडि बढेका हौँ र आज पनि हामी रिपोर्टिङमा रेगुलर नै छौँ। र अब पछिल्लो अवस्था देखेको मैले के हो भने अब चाहिँ महिला नेतृत्वहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति रणनीतिक रूपमा नै जानुपर्ने देख्छु मैले।
जस्तो बजेटको कुरा गर्दाखेरि चाहिँ बजेटमा अब यो बजेटलाई निहाल्ने क्रममा चाहिँ को हुन सक्ला त भन्दाखेरि चाहिँ पुरुषहरूको नाम आयो, त्यसमा महिला को हुन सक्छ त भन्दा महिला पनि राख न त भनेर मैले भन्दाखेरि चाहिँ ल को हुन सक्छ त खोजिदिनुहोस् त ल भनेर भन्नुभयो। मैले दुई तिनजना महिलालाई भने उहाँलाई चाहिँ के भन्नु भन्दा हामीले त्यस्तो राम्रो निहालेसम्म हेरेकै छैनौँ, यो विषयमा बोल्ने र नबोलौँ न अहिले त, बरु अलि पछि गरौँ भने। अब तर मिडियालाई त तुरुन्तै चाहिएको थियो, अब कसले अलि पछि त भएन। हो कहिलेकाहीँ चाहिँ यस्तो सिचुएसन पनि हुनसक्छ। अघि विद्याजीले पनि भन्नुभयो जुन चाहिँ भेलाको कुरा गर्दाखेरि चाहिँ महिला भेलामा चाहिँ अब कस्ता मिडियाहरूमा चाहिँ कसले चाहिँ त्यो मिडियालाई न्युज दिने चाहिँ कसले गरेको थियो त होइन, त्यो न्युज दिँदाखेरि चाहिँ कहाँबाट चाहिँ कुन सूचनाको थ्रुबाट चाहिँ त्यो आयो त र सम्प्रेषण भयो त भन्ने पनि महत्त्वपूर्ण राख्छ होला। जस्तो अब त्यहाँ चाहिँ विद्या भण्डारी अध्यक्ष हुने कि नहुने भन्ने चाहिँ सुरु नै उहाँहरूले चाहिँ यस्तो यस्तो गरी छलफल भयो भनेर न्युज दिनुभयो भने मिडियामा त्यही किसिमले न्युज आयो।
कार्यपत्र चाहिँ अब मैले प्रस्तुत गरेको थिएँ, त्यो हिसाबले पनि अलि बढी चर्चा भयो। तर पछाडि तपाईँ जब निष्कर्षहरू चाहिँ जस्तो हामीले आजसम्म प्राप्त गरेका उपलब्धिमा हामी उभिएर अब उपलब्धिमा कसरी अगाडि बढ्ने त, नयाँ उपलब्धिका लागि कसरी अगाडि बढ्ने भन्ने बारेमा करिब 21वटा निष्कर्षहरू त्यहाँ चाहिँ हामीले तयार गरेका छौँ।
मैले त त्यति बेला ठाउँ ठाउँमा मैले भन्ने गरेको थिएँ, म 27 वर्षको उमेरमा चाहिँ उपप्रमुख भएको थिएँ। त्यति बेला चाहिँ त्यो कानुनले बाध्यकारी व्यवस्था भनेको थिएन भने सायद म उपप्रमुख हुँदैन थिएँ होला के। यहाँ हामी यहाँ भएका थिए त्यो हुँदैन पनि थियो होला। अनि पछिल्लो चरण जाँदै गर्दाखेरि कस्तो गडबड भयो भने गठबन्धन भयो, गठबन्धन हुँदा कहीँ पनि आउन सकिएन क्या, त्यहाँ त पुरुषै पुरुष आउनुभयो। हो यो विषयमा अघि विद्या दिदीले भन्नुभयो जस्तो उता महिलाको नेटवर्किङ चाहिँ बलियो हुन सकेको छैन, अहिले पनि छ त्यो चाहिँ महिलाको नेटवर्किङ बलियो हुने। हाम्रो पनि अलिअलि समस्या छ, आफूलाई पाएपछि चुप्प लाग्ने त्यो नेतृत्व पनि छ समस्या, हाम्रो महिला नेतृत्व पनि त्यो समस्या छ। टिकट दिने ठाउँमा आफै हुनुहुन्छ, तैपनि चाहिँ उहाँहरूलाई महिलाहरूलाई किन पहिला चाहिँ उपप्रमुख भइसकेको छ, प्रमुख किन नदिने त? अब अहिले चाहिँ गठबन्धन भयो, अब मेरो पार्टीले प्रमुख पनि पाएको थियो, किन त अहिले भर्खरको उमेरमा कहाँ तपाईँलाई प्रमुख दिन सकिन्छ? अनि त्यस्ता गतिविधिहरू चाहिँ आउँछन् है।
महिलाको सन्दर्भमा कुरा गर्ने हो भने म जतिको पीडित कोही पनि छैन होला भन्ने कुरा चाहिँ एउटा मैले लेख पनि लेखेको छु। अर्को कुरा अब मिडियासँग कुरा गर्दाखेरि मिडिया कस्तो खाले हो, कसले लेखिरहेछ, बोल्ने कुरामा पनि के बोले भन्दा पनि कसले बोले भन्ने कुराले चाहिँ बढी प्राथमिकता पाइरहेको हो कि जस्तो चाहिँ मलाई भान हुन्छ।
के निर्वाचनमा जाने कुरामा पनि कस्तो हुन्छ भने निर्वाचन जस्तै अघि हाम्रो माननीय बिन्दा भट्टराईज्यूले भन्दै गर्दा चाहिँ मलाई विद्या भट्टराईज्यूले भन्दै गर्दा चाहिँ खुसी लाग्यो कि हामीलाई त अझ के गर्नु थियो भने तपाईँहरूले पहिला के गर्न सक्नु भएको थियो, के गर्नु भएको थियो र अब आउनु भएको भन्ने प्रश्न हुन्थ्यो क्या सुरुमा। पहिला के गर्नु भएको थियो र अब आउनुभयो, यहाँ चाहिँ प्रमाणित गरिदिनु पर्ने स्थितिहरू आयो कि।
हामीले पनि मोमो गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। उहाँले भनेको एकदमै त्यो सिरियस विषय हो। हामीले के चाहिन्छ पत्रकार साथीहरूलाई, हामीले कुन कन्टेन्टमा कसरी प्रस्तुत हुने आफूलाई भन्ने कुरामा पनि हामी अवेर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल अनुभवहरू।
हामीलाई यो मिडियाले खोज्यो कि खोजेन भन्दा पनि हामीले मिडियालाई पनि खोज्यौँ खोजेन भन्ने पनि कुरा हुन्छ क्या।
मिडिया बिना लोकतन्त्र अधुरो हुन्छ सारमा। त्यसकारणले हामीले विभिन्न अनुभूतिहरू बटुल्दै आएको छौँ। म मिडिया क्षेत्रलाई साँच्चै भन्ने हो भने सत्य तथ्य समाचारहरू प्रकाशन गर्दै मिडियामा महिला मात्रै होइन, राजनीतिमा महिला नेतृत्वको विकासको जरुरी छ भनेर त्यो महसुस गर्दै त्यो क्षेत्रमा स्ट्रगल गरेर भए पनि महिलाहरूका बारेमा उल्लेख गर्ने लेख्ने मिडियालाई म यतिखेर मेरो आफ्नो राजनीतिक इतिहासको आधार पनि मानेको छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हरेक सन्दर्भमा मिडियासँग म नजिकै नै रहे जस्तो मलाई लाग्छ र त्यसमा जस्तो संसदभित्र अथवा निर्वाचनको प्रक्रियामा जाँदाखेरि मलाई के अनुभव रहेको छ भने हामीले जस्तो सूचनामा अथवा हरेक सूचनाको सन्दर्भमा हामी कति अपडेट छौँ भन्ने कुरामा हामी अपडेट भयौँ भने हामीलाई संसारमा जानको लागि केही पनि अथवा बोल्नको लागि त्यहाँनिर सजिलो भयो। त्यसपछि त्यो बोलिसके पछाडि कुन सन्दर्भमा हामीले बोल्यौँ अथवा कुन प्रसङ्गमा बोल्यौँ भन्ने कुरा त्यहाँनिर रहन्छ जस्तो मलाई लाग्छ।